सरकारले 3 महिनाभित्र नारायणहिटी दरबार सङ्ग्रहालयमा राजमुकुट सार्वजनिक गर्ने घोषणा गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले राजसंस्थाको प्रतीकको रूपमा तत्कालीन राजाले लगाउने राजमुकुट नारायणहिटी दरबार सङ्ग्रहालयमा 3 महिनाभित्र सार्वजनिक गर्ने योजना अघि सार्नु भएको हो। यसअघि पनि सरकारले राजमुकुटलाई सार्वजनिक गर्ने प्रतिबद्धता पटक पटक सार्वजनिक गर्दै आएको थियो। बुधबार नारायणहिटी दरबार सङ्ग्रहालयको अनुगमनमा पुग्नुभएका मन्त्री अधिकारीले सञ्चारकर्मीमाझ सङ्ग्रहालयको उचित व्यवस्थापनका लागि गुरु योजना बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नारायणहिटीको ऐतिहासिकता मर्न नदिन पनि गुरु योजना बनाउने सोच आफूले अघि सारेको मन्त्री अधिकारीले स्पष्ट पार्नुभयो।
हाम्रो नारायणहिटी दरबार सङ्ग्रहालय स्थापना भएको समय करिब 9-10 वर्ष हुन लागिसक्यो। त्यसलाई त्यो स्थापना भए पछाडि अझ जुन रूपमा यसलाई हामी अगाडि लैजानु पर्ने हो त्यो गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि यसलाई व्यवस्थित गराउने कुराको सन्दर्भमा सिरपेजलाई डिस्प्ले गर्ने लगायतका अरू कामहरूका सन्दर्भमा यहाँ गर्नुपर्ने कामहरू धेरै छन्। यसलाई व्यवस्थित गर्ने सन्दर्भमा सँगसँगै गणतन्त्र स्मारक पनि निर्माण भइरहेको छ। त्यसलाई सँगै यहाँको स्थानान्तरण गरेर के अरे हस्तान्तरण गरिसके पछाडि कसरी यहाँबाट आउने र त्यहाँबाट बाहिर निस्कने अथवा यसको व्यवस्थापन पनि गर्नुपर्नेछ र मुख्य रूपमा यहाँको पुरानो ऐतिहासिकतालाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने सन्दर्भ नै यो निरीक्षणकोमा अनुभूति गरिएको कुरा हो। त्यस कारणले मैले के सोचेको छु भने समग्र नारायणहिटी दरबार सङ्ग्रहालयलाई को समग्र व्यवस्थापन कसरी गर्ने, यसको ऐतिहासिकताको रक्षा कसरी गर्ने, यसलाई कति कसरी फ्रेन्डली बनाउने र सबैको एउटा आकर्षणको केन्द्र बनाउने भन्ने सन्दर्भमा र यसको आफ्नो यसका आम्दानीले यो चल्न सक्ने पनि कसरी बनाउने भन्ने सन्दर्भमा म यहाँ आइसके पछाडि मेरो अनुभव, मेरो आफूलाई अनुभव भएको लागेको कुरा एउटा समिति निर्माण गर्ने कुरा मैले सोचेको छु। यसको एक प्रकारले मास्टर प्लान परियोजनासहित यसको व्यवस्थित सञ्चालनका लागि उनले रिकमेन्डेसन गर्छ। त्यो रिकमेन्डेसनको आधारमा यहाँका कामहरू, यसको परियोजना अनुसारको काम र यसको व्यवस्थापन र सञ्चालन गर्छ। यो नारायणहिटीको ऐतिहासिकता अलिकति पनि एक रौँ पनि मर्न दिँदैन। मैले चाहिँ एउटा समिति बनाएर त्यो समितिलाई समय कति दिइन्छ, त्यो समितिले बिचमै पनि रिपोर्ट दिएर हामी बिचमै रिपोर्ट त्यसको मात्रै दिँदाखेरि हामी बिचमै पनि गर्न सक्छौँ, नत्र भने 3 महिनाभित्रमा हामी सबै काम।
मन्त्री अधिकारीले नारायणहिटी दरबार सङ्ग्रहालयमा निर्माणाधीन गणतन्त्र स्मारकको काम पनि छिट्टै सम्पन्न हुने आश्वासन दिनुभयो। मुलुकमा गणतन्त्र स्थापना भएसँगै सरकारले नारायणहिटी राजदरबारलाई सङ्ग्रहालयको रूपमा नामाकरण गरेको थियो। राजतन्त्र र त्यसको ऐतिहासिकता मर्न नदिन सरकारले यसलाई सङ्ग्रहालयमा परिणत गरेको हो। मन्त्री अधिकारीले नारायणहिटी सङ्ग्रहालयको ऐतिहासिकता मर्न नदिन सरकार सचेत रहेको स्पष्ट पार्नुभयो। सरकारले यो सङ्ग्रहालयको उचित व्यवस्थापनका लागि छुट्टै समिति बनाउने योजना पनि तय गरेको छ।